नबुझ्ने मान्छेले त भ्रष्टाचार गर्दैन, नबुझेर भ्रष्टाचार चाहिँ हुँदैन। नबुझेर गल्ती हुन सक्छ, भ्रष्टाचार हुँदैन। टेरामक्स खेलाउने मान्छेहरू कहाँ सोलुको किसान आएको थियो, दार्चुलाको किसान आएको थियो, ब्यास गाउँपालिकाको होइन होला नि। त्यहाँ त स्थानीयकै मान्छे गएका छन्, नबुझ्ने मान्छे त्यति होइन होला। एनसेल भित्रभित्र 29मा एनसेल बुझाउनुपर्छ नेपाललाई, तर भर्खरै बेच्ने प्रयासको कुरा आयो, नजानिकन भयो होला। तसर्थ यस्तो कुराहरू नजानिकन भयो भन्ने होइन, नबुझिकन हुन्छ भन्ने कुरा होइन। करप्सन छ, कन्ट्रोल र यसको नियन्त्रण पनि हुनुपर्छ र समाप्ति पनि हुनुपर्छ। करप्सनलाई अन्त्य गर्नुपर्छ।